येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह तथा नमस्कार। हामी मानिस जातिहरूलाई चाहिँ सबैलाई सृष्टिकर्ता परमेश्वर येशू ख्रीष्टको आत्मा पवित्र आत्माले चलाउन चाहनुहुन्छ है। तर त्योभन्दा अगाडि हामीले चाहिँ पवित्र आत्मालाई हाम्रो हृदय शुद्ध बनाएर ठाउँ दिनुपर्ने हुन्छ। अरूको कुरा काट्ने है, बदखै गर्ने, व्यभिचार गर्ने, झुटा बोल्ने है, हत्या हिंसा गर्ने, नराम्रो कुरा रचिने, अरूको बारेमा गलत गलत कुरा भन्ने, न्याय गर्ने, अरूको न्याय गर्ने, अरूलाई दोष लगाउने, अनि मूर्ति पूजा गर्ने है, अनि विभिन्न संसारको खराब कुरा, परमेश्वरलाई भन्दा संसारको कुरामा बढी ध्यान दिने हो। यस्तो मान्छेहरूको जीवनमा चाहिँ पवित्र आत्मा बास गर्न सक्नुहुन्न। पवित्र आत्माले सबैलाई चलाउन चाहनुहुन्छ, तर त्योभन्दा पहिला उहाँले चाहिँ शुद्ध हृदय हेर्न चाहनुहुन्छ। आमेन, हालेलुया। अनि तपाईँ र मेरो शुद्ध हृदयमा चाहिँ पवित्र आत्मा बास गरेर अनि तपाईँ हाम्रो शरीरलाई चाहिँ चलाउन चाहनुहुन्छ है। अनि आज कतिजनाले भन्नुहुन्छ, प्रभु मलाई चलाउनुहोस्, म तपाईँको छोराछोरी हुन चाहन्छु, तर मुखले चाहिँ ठिक्क पार्छन् है, तर बाइबल पढ्ने अनि परमेश्वरलाई समय दिने भने चाहिँ समय नै हुँदैन संसारको कामतिर है। जब प्रार्थना गर्नु बस्यो अनि भने प्रभु मलाई चलाउनुहोस्, म तपाईँको छोराछोरी हुन चाहन्छु, म तपाईँको काम गर्न चाहन्छु, तर परमेश्वरको कामभन्दा संसारको कामलाई बढी जोड दिएको कारणले गर्दा आज पवित्र आत्माले चाहिँ तपाईँ हाम्रो जीवनमा काम गर्न सक्नुभएको छैन। जब अब हाम्रो हृदयमा अरू नै कुराहरू थुपारेर राख्छौँ भनेदेखि है, विभिन्न कुराहरूलाई चाहिँ हामीले हाम्रो हृदयमा थुपारेर राखेको छौँ भने चाहिँ त्यो है त्यहाँनिर पवित्र आत्मा बस्न सक्नुहुन्न। किनभने हाम्रो हृदयमा चाहिँ अरू खराब कुराहरू चाहिँ भरिएको छ भने त्यो कुरालाई पहिला खाली नगरिकन, शुद्ध नगरिकन पवित्र आत्मा चाहिँ आएर बस्न सक्नुहुन्न। हालेलुया। पवित्र आत्मा बस्नको लागि चाहिँ तपाईँ हाम्रो शुद्ध हृदय चाहनुहुन्छ अनि पवित्र हृदय है, नामै पवित्र आत्मा, येशू ख्रीष्टको आत्मा यति अति पवित्र हुनुहुन्छ, उहाँ अति पवित्र हुनुहुन्छ। किनभनेदेखि नि एउटा सेतो कपडामा नि सानो दाग, कालो दाग लाग्यो भने परैबाट देखिन्छ है, देखिन्छ। हो, उहाँ चाहिँ नि त्योभन्दा पनि अति पवित्र हुनुहुन्छ। उहाँमा चाहिँ नि हो, उहाँ बास गर्नुको लागि चाहिँ नि हृदयमा कति पनि फोहोर हुनु हुँदैन, कति पनि शङ्का हुनु हुँदैन, कति पनि बाहिरको कुरा परमेश्वरको आज्ञा विरुद्धको कुराहरू हुँदैन। अनि परमेश्वरको वचनलाई 100मा 100% मान्नुपर्ने हुन्छ। हालेलुया है। नत्र कतिजनाले पवित्र आत्मा चाहनुहुन्छ, पवित्र आत्माले पनि सबैको शरीरलाई चलाउन चाहनुहुन्छ, तर त्योभन्दा अगाडि चाहिँ तपाईँ र मैले हाम्रो शरीरलाई शुद्ध पवित्र बनाउनु जरुरी छ। अनि हाम्रो हृदयलाई, हाम्रो मन्दिरलाई सफा गरेर खाली गर्न जरुरी छ। हालेलुया, हालेलुया, हो हालेलुया। प्रभु येशूको जय होस्, पिता पुत्र पवित्र आत्माको जय होस्। हालेलुया।